साथीहरू नमस्कार, तपाईहरु सन्चै हुनुहुन्छ होला। म केही मेरो स्वास्थ्यमा समस्या आएका कारण धेरै पछि जोडिन पुगेको छु र अब म निरन्तर तपाईहरुमाझ जोडिनेछु र हामी शिक्षा सेवा तयार गर्ने, विनय प्रास तयार गर्नेहरूका लागि, शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूका लागि, लाइसेन्स तयार गर्ने व्यक्तित्वहरूका लागि, बढुवा तयार गर्ने व्यक्तित्वहरूको लागि इक्जाम त भइसकेको छ, तैपनि अब फेरि आउने दिनहरूमा र शिक्षक सेवा आयोग कसरी तयारी गर्ने, कस्तो विधिले पढ्ने भन्ने कुरा हामी सबै सिक्नेछौँ। आज हामी नेपालको शिक्षा, नेपालको शैक्षिक इतिहासमा चाहिँ आज हामी के पढ्छौँ भने आज विक्रम सम्वत 1910 देखि 1945 सम्मको चाहिँ कसले के काम, शिक्षामा के काम गरे र त्यो मोस्ट इम्पोर्टेन्ट सम्झिनै पर्ने कुराहरू चाहिँ कसरी सम्झिने भन्ने कुरा म चाहिँ तपाईँलाई सहजीकरण गर्नेछु, जसले चाहिँ तपाईँलाई धेरै सहयोग र सपोर्ट गर्नेछ। अब त्यसको लागि म तपाईँहरूलाई सुरु गर्ने अनुमति चाहन्छु। यो सुरु गर्नुभन्दा अगाडि अब अगाडिका क्लासहरूमा मैले चाहिँ धेरै इतिहासको कुराहरू राखिसकेको छु र यसैको क्रममा शैक्षिक इतिहासलाई मैले अब जङ्गबहादुरदेखि चाहिँ क्रमशः म चाहिँ तपाईँहरूलाई एउटा मेथडमा चाहिँ म ढाल्दै जानेछु। अब विक्रम सम्वत अब म सुरु गर्छु तपाईँहरूलाई। विक्रम सम्वत, अब सम्झिनुहोस्, विक्रम सम्वत 1910मा है, विक्रम सम्वत 1910मा के भयो भने तपाईँले एउटा ट्रिकमा सम्झिनु पर्नेछ। यो 19लाई नसम्झिनुहोस्, यो 19 नसम्झिने र अहिले यो 10लाई मात्रै सम्झिने। 10 भनेको हजुरले सम्झिने भनेको 1, 1 भनेको टी हो र 0 भनेको या सम्झिनुहोस्। अब हामी यसलाई ताससँग जोड्छौँ है, ताससँग जोड्छौँ। अब कसरी जोड्छौँ तास? हामी एउटा तास खेल्ने कुराहरूलाई जोडेर हामी चाहिँ सबै कुराहरू गर्छौँ। यो कसरी गरिन्छ भने यो तास खेल्दै के भयो भने हाम्रो चाहिँ यो तासलाई सम्झेपछि हामी यो जङ्गबहादुरलाई सम्झिने हो। जङ्गबहादुरलाई कसरी सम्झिने भने तास खेल्दै थिए है, तास खेल्दै थिए है, यो यसलाई तास कि यस तास अथवा तास खेल्दै थिए पुरा जङ्गिएर है, तास खेल्दै थिए, तास खेल्दै जङ्गिएर टिक मात्रै जङ्गिएर थापासँग दरबारमा है, सम्झिनुहोस् है कस्तो छ है, अलि हाँसो लाग्यो। तास खेल्दै जङ्गिएर थापासँग दरबारमा के गरिरहेका थिए? दरबारमा जङ्गिएर थापासँग चाहिँ तास खेल्दै थिए, तास खेल्दै थिए। तास भनेको 1910 सालमा तास सम्झिनुहोस्, तास खेल्दै थिए ट्याक्क गड्डी समातेर जङ्गिएर एकदमै थापाहरूसँग तास खेल्दै थिए, जङ्गिसकेका थिए, दरबारमा बसेर खेल्दै थिए। दरबारको दागचोकको भुइँमा भनेको छ है, दरबारमा दागचोकको। अब यसमा चाहिँ दरबारमा दाग खाँदै, हामी ग्रेप्स दाग पनि भन्छन् नि, ग्रेप्स दरबारमा दाग खाँदै है भनेर हामी जोड्न सक्छौँ। अनि त्यसपछि दाग खाँदै थिए, उहाँलाई के आयो? फोन आयो है, के आयो? फोन आयो। फोन दरबारमा फोन आयो, कसलाई आयो? जङ्गीलाई फोन आयो। फोन आयो कहाँबाट? कलकत्ताबाट। कलकत्ताबाट फोन आयो। सम्झिनुहोस् है, एकदमै राम्रो ट्रिक छ, तपाईँहरूले सम्झिनु। तास खेल्दै थिए जङ्गी र थापाहरूसँग दरबारमा। तास खेल्दै थिए जङ्गी र थापासँग दरबारमा फोन आयो। कहाँबाट? कलकत्ताबाट। कलकत्ता भारतबाट चाहिँ फोन आयो। फोन आएर के भन्यो भने, भने फोनमा के कुरा आयो भयो भने, फोनमा के कुरा भयो भने उनलाई के कुरा आयो भने तपाईँले सम्झिने, फोनमा के कुरा आयो कलकत्ताबाट चाहिँ अनि भने फोन आयो कलकत्ताबाट र फोनमा कुरा भयो, सम्बन्ध राम्रो बनाउनु छ भने, सम्बन्ध राम्रो बनाउनु सम्बन्ध राम्रो बनाउनु छ भने, सम्बन्ध बनाउनु छ, राम्रो बनाउनु छ भने अङ्ग्रेजी प्रारम्भिक विद्यालय खोल है। अङ्ग्रेजी प्रारम्भिक के खोल? विद्यालय खोल, विद्यालय खोल। अब खोल भने यति राम्रो ट्रिक छ है, तपाईँहरू सम्झिनुहोस्। तास खेल्दै जङ्गी र थापाहरूसँग दरबारमा कल आयो कलकत्ताबाट, मसँग राम्रो सम्बन्ध बनाउनु छ भने तिमी अङ्ग्रेजी प्रारम्भिक विद्यालय खोल, म त्यसका लागि खोल, मैले त्यसको लागि के गरेको छु, मैले त्यसको लागि चाहिँ खोल्नु, खोल अथवा खोल्नु, मैले त्यसको लागि क्यानिङ पठाएको छु, प्र क्यानिङ र निरीक्षण गर्न रोस पठाएको छु, रोस पठाएको छु। यति सम्झिनुहोस्, रोस पठाएको छु, निरीक्षण गर्न मैले रोस पठाएको छु। अनि अर्को के पठाएको छु? तास खेल्दै जङ्गी र थापासँग दरबारमा तास खेल्दै जङ्गी र थापाहरूसँग दरबारमा सम्बन्ध राम्रो बनाउनु छ भने अङ्ग्रेजी प्रारम्भिक विद्यालय खोल, मैले त्यसका लागि प्र क्यानिङ र निरीक्षण मिस्टर रोस पठाएको छु। भनेपछि त्यहाँ के नपढाउनु, त्यहाँ भूगोल र इतिहास, भूगोल र लेख्छौँ, इतिहास भूगोल र भूगोल नपढाउनु। त्यहाँ के नपढाउनु? इतिहास र भूगोल नपढाउनु, नत्र कारवाही गरिदिन्छु। भूगोल नपढाउनु भनेर फोन आयो है, फोन आयो। अनि यति कुरा सम्झिनुहोस् है। तास खेल्दै जङ्गी र थापाहरूसँग दरबारमा फोन आयो कलकत्ताबाट, सम्बन्ध राम्रो बनाउनु छ भने अङ्ग्रेजी प्रारम्भिक विद्यालय खोल, त्यसका लागि मैले प्र क्यानिङ र निरीक्षण मिस्टर रोस पठाएको छु, इतिहास र भूगोल नपढाउनु, त्यहाँ बन्देज भनेर भन्यो। कस्तो लाग्यो? अब यस्तैमा तपाईँहरूले अरू पनि जोड्न सक्नुहुन्छ। यो मैले तपाईँहरूलाई एउटा ट्रिकको रूपमा चाहिँ मैले लिएको छु है। अब हेर्नु अर्को यो तास, अब तासपछि के आउँछ? यो 1910, विक्रम 1910मा तास। अब म 1915को कुरा गर्छु। 1915मा, 1915 विक्रम सम्वत 1915, 19लाई नसम्झिनुहोस्, 15 टी र एल सम्झिनुहोस्। 15लाई 1 भनेको टी र 5 भनेको एल सम्झिनुहोस्। यो पेग मेथडमा है, हजुरहरूलाई मैले सम्झिनको लागि बनाइदिएको। यसलाई के जोडिदिनुहोस् भने यहाँ मैले तास जोडिदिएको छु भने यहाँ टिएआइएल टेल भनेको पुच्छर सम्झिनुहोस्, पुच्छर, टेल भने हेड भने कपाल, टाउको अथवा पुच्छर सम्झिनुहोस्। अब पुच्छर यो एइआइयु भवेलले कुनै पनि अर्थ राख्दैन, त्यसमा चाहिँ हामीले शब्द बनाउनको लागि मात्रै जोड्ने हो है। अब टेल भनेको पुच्छर, के भयो भने विक्रम 1915मा चाहिँ बबरजङ शिक्षा डाइरेक्टर अथवा शिक्षा विभाग अफिस खुल्यो र शिक्षा डाइरेक्टर बनेका छन् है। अब यसलाई कसरी टिकमा हामीले चाहिँ कम पढ्ने भने होइन, पुच्छर हल्लाउँदै होइन शिक्षाको के, शिक्षाको डाँका है, पुच्छर हल्लाउँदै, पुच्छर सम्झिनुहोस्, टेल सम्झिनुहोस् अथवा टेल हल्लाउँदै, पुच्छर हल्लाउँदै शिक्षाको के डाँका, डाँका भन्छन् नि, त्यो शिक्षाको डाँका, पुच्छर हल्लाउँदै शिक्षाको डाँका, शिक्षाको डाँका, डाँका कलाई लिएर, अब यसलाई सम्झिनका लागि चाहिँ कलाई लिएर बिसी भनेको शिक्षा विभाग है, बी विभाग शिक्षाको बिसीलाई लिएर, बिसीलाई लिएर पुच्छर हल्लाउँदै शिक्षाको डाँका बिसीलाई लिएर, बिसीलाई लिएर कहाँ छ पहिलो होइन, बिसीलाई लिएर पहिलो बबरजङ आएको छ, उसलाई उसको समूहमा पुच्छर हल्लाउँदै शिक्षाको डाँका बिसीलाई लिएर बबरजङ आएको छ, लिएर बबरजङ आएको छ, बबरजङ आएको छ, बबरजङ आएको छ, त्यसको समूहदेखि के गर्नु, नडराउनु, नडराउनु भनेर एउटा यो नडराउनु भन्ने हामीले मिलाएको थियो है, नडराउनु भनेर चाहिँ पुच्छर हल्लाउँदै शिक्षाको डाँका बिसीलाई लिएर बबरजङ, बिसीलाई लिएर बबरजङ आएको छ, शिक्षाको डाँका बिसीलाई लिएर है बबरजङ आएको छ, त्यसको समूहदेखि नडराउनु। किन नडराउनु भने शिक्षा दिने हो, त्यसरी नडराउनु भनेर हामी एउटा यस्तो ट्रिक बनाउन सक्छौँ है। अब यसमा चाहिँ 2007 सालसम्मका शिक्षा डाइरेक्टरहरू पनि हामी हेर्नुपर्छ। तर चाहिँ अब बदी के ख बमरी चामरी बमरी बदी के ख चबी बमरी सामरी भन्ने यसमा छ है। यी 2007 सम्म 7 सालसम्मका चाहिँ शिक्षा डाइरेक्टरहरू हामी पढ्छौँ। पुच्छर भनेको टेल, टेल भनेको 2015 साल हल्लाउँदै भनेर मिलाएको हो। शिक्षाको डाँका भनेको शिक्षा डाइरेक्टर कार्यालय विभाग शिक्षा खुल्यो, लिएर भनेको खुल्यो, बबरजङ पहिलो के भए डाइरेक्टर भए, डाइरेक्टर डाँका डाइरेक्टर आएको छ, डाइरेक्टर भए, त्यसको समयदेखि अब त्यसपछि चाहिँ उनीहरूको चाहिँ अरू अरू डाइरेक्टर हुँदै गए है भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। बदी के ख चबी बाम्री साम्री भन्ने चाहिँ छ, यो तपाईँहरूले चाहिँ हेर्नु होला है। यसरी यो सम्झिन सकिन्छ। अब 2015मा तास खेल्दै तास खेलिरहेको एउटा पुच्छर हल्लाउँदै भनेर पनि सम्झिन सक्छौँ यो यसलाई ट्रिकमा। त्यसपछि पुच्छर हल्लाउँदै सिबीलाई लिएर शिक्षाको डाँका बिसीलाई लिएर बबरजङ आएको छ, त्यसको समूहदेखि नडराउनु, किनभने शिक्षा दिने हो। अब यति लामो नबनाएर तपाईँले चाहिँ बबरजङ आएको छ भन्ने मात्रै राख्न सकिन्छ। यसलाई चाहिँ नडराउनु भनेर चाहिँ हामी आएको छ क्यार्न शिक्षा दिन पहिलो डाँका भनेर हामी सम्झिन सक्छौँ। अब त्यसपछि लिएर अझ अब हामी विक्रम सम्वत कसलाई सम्झिन्छौँ भने 1927लाई सम्झौँ। 19 भने अब 19 27 भनेको 2 भनेको एन, के 7 भनेको के भनेको नाक, नाक सम्झिनुहोस्, नाक नाक सम्झिनुहोस्। अब यो 1927 सालमा चाहिँ है नारायणी संस्कृत पाठशालालाई है नारायणी संस्कृत पाठशालाको स्थापना भएको छ है। नारायणी संस्कृत पाठशाला भएको छ है। नारायणी संस्कृत पाठशालाको स्थापना 2027 सालमा। नाक लामो गरेका नारायण, नाक लामो गरेका नारायण सम्झिनुहोस्। नारायण नाङ्ला गरेका नारायणले संस्कृत, नारायणले के गरे? संस्कृत पाठशाला, संस्कृत पाठ संस्कृत पाठ गर्दै शालालाई के गरे? बोलाए है। त्यसरी सम्झिन पनि सकिन्छ है। लामो नाक गरेका नारायणले संस्कृत पाठ गर्दै हैन, पाठ गर्दै अथवा पाठशालामा संस्कृत पाठशाला पहिलो खोले, पाठशाला पहिलो खोले, पहिलो भनेको यो पहिलो है, खोले, निजी खोले, पहिलो निजी पाठशाला है, निजी, पहिलो निजी, पहिलो निजी खोले भनेर सम्झिनु पर्यो। नाग लामो गरेका नारायणले संस्कृत पाठशालामा हैन पहिलो निजी खोले भनेर नाग लामो भनेको नाग भनेको 27 साल यो गरेका मिलाएको हो। नारायणले भनेको नारायणटी संस्कृत पाठशाला पहिलो निजी पाठशाला हो। यहाँ चाहिँ 54 जना, यहाँ चाहिँ 57 जना विद्यार्थी र चारवटा के थिए? चारवटा गुरु, चारवटा गुरु 57 जना विद्यार्थी थिए। 57 विद्यार्थी राखेर यहाँ पढाइ सञ्चालन भएको थियो है निजी पाठशाला 1927मा है, सम्झिनु हजुरले। अनि यही 1927मा के थियो भने ऊ अब अङ्ग्रेजी मस्त जान्ने है, ऊ अब अङ्ग्रेजी मस्त जान्ने, ऊ अब अङ्ग्रेजी मस्त जान्ने भएकोले के भयो? मुन्सी खाना गयो भनेर सम्झिनु। के भयो थाहा छ? उर्दू, अरबी, बङ्गाली र अङ्ग्रेजी मस्त जान्ने, मस्त भनेको मस्तवीर ख्वाजालाई विदेशबाट आएको पत्राचारको रेखदेख गर्नका लागि मुन्सीखानामा नियुक्ति गरिएको यो सम्झिनुहोस् है। 1927मा ना भनेर सम्झिनुहोस्। नाक ठुलो गरेका नारायणले पहिलोचोटि संस्कृत पाठ गर्दै आफ्नो शालालाई बोलाए। पहिलोचोटि संस्कृत पाठ गर्दै, पहिलोचोटि भनेको उनले चाहिँ निजी रूपमा है आफैले आफ्नो शालालाई बोलाए भनेर सम्झिनुहोस्। त्यसपछि त्यही 1927मा के भयो भने अङ्ग्रेजी, ऊ अब अङ्ग्रेजी मस्त जान्ने भएकोले, ऊ अब अङ्ग्रेजी मस्त जान्ने, धेरै जान्ने भएकोले मुन्सीखानामा गयो अथवा मुन्सीखानामा के भयो? नियुक्ति भयो। मुस्तफी खाजा भन्ने व्यक्ति है, जो चाहिँ के उर्दू, अरबी, बङ्गाली र अङ्ग्रेजी जान्ने हुनाले उनलाई के अरे मुस्तफी खाजालाई के गरे? मुन्सीखानामा नियुक्ति गरिएको। ओके, यस। अब म अर्को मान्छु तास, टेल, नाक है। अब त्यसपछि म 2031लाई विक्रम सम्वत 2031लाई 3 भनेको एम, 1 भनेको टी। तपाईँ म्याट सम्झिनुहोस्, म्याट अथवा मती सम्झिनुहोस्, कुनै पनि एउटा तपाईँ कुनै पनि कुरा सम्झिनुहोस्। यसको बेला यसकोमा के भएको छ भने म्याट भनेको मती हैन। मती बिग्रिएका नेपालीहरू लासामा काम गर्न गए। लासामा काम गर्न गएपछि के भयो भने नपढेका हुनाले के भयो, ठगिने भए। ठगिने भइसकेपछि एउटा लिङ्किङ तपाईँहरूले बुझ्नका लागि नेपालीहरूका लागि लासामा के भयो, विद्यालयको व्यवस्था भयो, सम्झिने है। यो मती बिग्रेका नेपाली, मती भनेको यो मती बिग्रेका है, सम्झिने हो। That is tick है, that is linking. तपाईँहरूलाई सहजताका लागि हो यो, तपाईँहरूलाई एकदम महत्त्वपूर्ण हुनेछ। यसले यसैको आधारमा तपाईँहरूले अरू पनि बनाउन सक्नुहुन्छ। म्याट मती, मती बिग्रेका, मती बिग्रेका है, मती बिग्रेका नेपाली, मती बिग्रेका नेपालीको लागि, मती बिग्रेका नेपाली हैन, मती बिग्रेका नेपाली लासा छन् हैन, लासा छन्। पाठशाला नेपालीको लागि, नेपाली कहाँ छन्? लासा छन्। मती बिग्रेका नेपाली कहाँ छन्? लासा छन्। मती बिग्रेका नेपाली लासा छन् है, लासा छन्। मती बिग्रेका नेपाली कहाँ छन्? लासा 3 मा छन्। उनका लागि के? पाठशाला व्यवस्था छन्। उनको लागि पाठशाला व्यवस्था। लासाका नेपालीका लागि पाठशाला। मती बिग्रेका लासा गए, लासा गइसकेपछि उनीहरूसँग शिक्षा भएन, पढाइ भएन, उनीहरू काम पाउन सकेनन्, त्यसपछि पाठशालामा गए भनेर सम्झिनु पर्यो। पाठशाला व्यवस्था गरिदियो भने कसले? नेपालले भनेर सम्झिनु पर्यो है। That is, तपाईँहरूले यो सार्न सक्नुहुन्छ थोरै समय। अब म 31 पछि म 32मा जान्छु है। 31 पछि म 32मा जान्छु। 32 भनेको मन, याम या म्यान अथवा मनलाई लिएर म जान्छु है। 32 सालमा चाहिँ अब मैले यो मेटेर 32 सालमा जान्छु। कस्तो लागेको छ? रमाइलो लागेको छ कि छैन? यो ट्रिक राम्रो छ कि छैन? कमेन्ट गरौँ र म्यासेज गर्नुहोला। जो चाहिँ शिक्षक सेवा आयोग तयार गर्दै हुनुहुन्छ, प्रासंगिक तयार गर्दै हुनुहुन्छ, हेर्नुहोस्, तपाईँहरूका लागि धेरै सहयोग पुग्नेछ। तपाईँहरूले यस्तै खाले कस्तो मन पराउनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसको कमेन्ट हेरेर म तपाईँहरूलाई अरू केही कुरा सहजीकरण गरिदिनेछु। अब 1932मा हेर्नुहोस् है, 1932 विक्रम सम्वत नै हो है। विक्रम सम्वत 1932 भनेको 3 भनेको एम, एन भनेको म्यान अथवा तपाईँहरू मन पनि सम्झिनुहोस् है, म्यान सम्झिनुहोस् अथवा मन सम्झिनुहोस्। मैले भनिहालेँ तपाईँलाई 3 भनेको एम हो र एन भनेको 2 हो, 2 है, त्यसैले गर्दा 32 भयो। अब 1 भनेको 0 भनेको एस हो, 1 भनेको एन हो, 2 भने 1 भनेको टी हो, 2 भनेको एन, 3 भनेको एम, 4 भनेको आर, 5 भनेको एल, 6 भनेको जे, 7 भनेको के, 8 भनेको भी अथवा एफ, 9 भनेको पी अथवा बी। यति कुरालाई चाहिँ हामीले लिङ्किङ गर्ने हो तपाईँहरूको लागि। तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै यतिबाट बनाउन सक्नुहुन्छ। र एनदर एइआइयु भवेल जो चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ राखेर शब्द बनाउने मात्रै हो। अब सम्झिनुहोस् 1932मा के भयो भने शिक्षा डाइरेक्टर 1932मा के भयो भने अब के भयो भने धीर शमशेर चाहिँ शिक्षा डाइरेक्टर भए है। धीर एकदमै मन धीर भएको मान्छे क्या, मन चाहिँ धीर शान्त भएको मान्छे चाहिँ के भए है, शिक्षाको मन परेको मान्छे चाहिँ धीर शिक्षा दरबारको के भए, दरबारभित्र। यस्तो लेखिदिन्छु म तपाईँहरूलाई है, यति खतरा टिप लेखिदिन्छु है, होइन के भएको मान्छे मन परेको, मन धीर भएको मान्छे है, मन चाहिँ के भएको, धीर भएको, धीर शमशेर, मन धीर भएको अथवा शान्त भएको मान्छे के भए, के भयो भने के भयो त्यो बेलामा भने के भए, शिक्षाको चाहिँ के भए, शिक्षाको डाइरेक्टर भए। शिक्षा हैन, धीर भएको मान्छे सिधा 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 भनेको सिधा सम्झ, सिधा शिक्षाको डाइरेक्टर भए। सिधा कहाँ पस्यो भने दरबारभित्र पस्यो। दरबार भनेको दरबार हाई स्कुलभित्र पस्यो। दरबारभित्र पस्दै के पसेर के भने पसेर हाई भनेर हात हल्लाए, हाई भनेर हात हल्लाए। दरबार स्कुललाई हाई स्कुलमा बदले है। दरबार स्कुललाई हाई स्कुलमा बदलेको भनेको हाई गरे, हाई गरेर के भने, हाई गर्दै के गरे, भाइ भारदार, भाइ भारदार, भाइ भारदार, जर्नेल, जर्नेल, भाइ हात हल्लाउँदै हाई गरेर के भने, ए भाइ भारदार हो, जर्नेलहरू हो, जर्नेलहरू हो है, तिम्रा छोराहरू पढ्न पठाउनु भने, जर्नेलहरू हो, हरू हो, हरू हो, तिम्रा छोराहरूलाई के गर्न पठाउनु, छोराहरूलाई दरबारमा पढ्न पठाउनु भने, के भने, दरबारमा पढ्न पठाउनु भने, छोराहरूलाई दरबारमा पढ्न पठाउनु भन्नुको मतलब के हो तपाईँ भन्नुहोस् है। पढ्न पठाउनु भनेको भाइ भारदार र जर्नेलका छोराहरूलाई त्यहाँ प्रवेश पढ्नका लागि मार्ग खोल्यो है। भाइ दरबार स्कुल हाई स्कुल भयो, दरबारमा पसेर हाई गरे, हाई गरे दरबार हाई स्कुलमा भयो। भाइ र भारदारका र जर्नेलले के भने, तिम्रा सन्तानहरूलाई छोराहरूलाई दरबार स्कुलमा के गर्न पठाउनु, दरबार हाई स्कुलमा पढ्न पठाउनु, दरबार हाई स्कुलमा के गर्न पठाउनु, पढ्न पठाउनु, आउनु है, आउनु होइन, आउनु भनेर भने। त्यो बेलामा के थियो भने दरबार स्कुलको चाहिँ सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो। यो पनि तपाईहरुले जान्नुपर्छ है, जान्नुपर्छ। र यही समयमा के भएको छ भने यही समयमा चाहिँ भोजपुरको बालागुरु सदानन्दले भोजपुरको दिङ्गलामा चाहिँ संस्कृत पाठशाला पनि खोलेर पाठशालाको स्थापना गरे भोजपुरको दिङ्गलामा है। भोजपुरको दिङ्गलामा सदानन्दले चाहिँ पाठशाला स्थापना पनि गरेका छन्। अब हेर्नु, अब 32 भइसकेपछि मन हामी तास टेल हैन, तास हुँदै टेल, टेलपछि नाक, नाकपछि हैन म्याट अथवा मती, मती हुँदै म्यान, म्यान हुँदै हामी कहाँ आयौँ हामी। अब हामी के पढ्छौँ भने अब हामी 32 पछि 2034 सालको कुराहरू पढ्छौँ। 2034 साल, 2034 सालमा के भयो त भन्ने कुरा हामी पढ्छौँ। 2034 भनेको 1934मा विक्रम 1934मा के भयो भने त 34 3 र 8 हैन, 3 भनेको एम र विक्रम सम्वत 1934मा 3 भनेको एम हो, बुझ्नुहोस्, आर भनेको के हो 4 हैन। अब यसलाई हामी कसरी सम्झिन्छौँ भने, अब कसरी सम्झिन्छौँ भने हैन, कसरी सम्झिन्छौँ त अब हामी यसलाई सम्झिने भनेको एम 3 आर भनेको म्यारी भन्न सक्छौँ हामी है, हामी के अथवा हामी मरी हैन, अथवा हामी मरे मरी, त्यस्तै धेरै भन्न सक्छौँ हामी। अब मरेको एउटा लास मरी भनेर सम्झौँ, मरी, याम भनेको म, आर भनेको मरी है, मरी, को मरी, को मरी त। अब यो बेलामा के भएको छ भने रणदीप सिंहको पालो आइसकेको हुन्छ। रणदीप सिंहको चाहिँ समयमा, प्रधानमन्त्रीको समयमा यो बेलामा चाहिँ रणदीप सिंह चाहिँ प्रधानमन्त्री भइसकेका हुन्छन्। त्यो बेलामा चाहिँ अनि के हुन्छ भने मरी, मरी को मरी, मरी सरकारकी रानी हैन, सरकारको पहिलो रानी, मरिसकी सरकारकी पहिलो रानी सम्झौँ, मरिसकेछ। सरकारकी पहिलो रानी त मरिसकेछ, मरिसकेछ। के गर्दै? संस्कृत पाठ गर्दा के गर्दै? संस्कृत पाठ गर्दा गर्दै। तपाईहरुले गर्दा गर्दै भनेपछि मरी भनेको एमआर मरी म र 1934 सरकारको तर्फबाट पहिलो संस्कृत पाठशाला रानी संस्कृत पाठशालाको के भयो? स्थापना भएको हो। पाठशालाको स्थापना गर्दा गर्दै तपाईँले बुझ्न चाहिँ बुझ्नु होला है, यो चाहिँ एकदमै ट्रिकीमा छ, मैले अरू धेरै लेखेको छैन। मरी सरकारकी पहिली रानी संस्कृत पाठ गर्दा गर्दै मरी। मरी सरकार, मरी भनेपछि संस्कृत पहिलो सरकारको तर्फबाट चाहिँ पहिलो संस्कृत पाठशाला स्थापना भएको है, स्थापना भयो रानी पोखरी पाठशाला हैन। रानी रानी पहिलो रानी रानी पोखरीमा है, यहाँ छोड्नु पोखरीमा है, रानी पोखरीमा संस्कृत पाठ गर्दा गर्दै मरी मरी भनेर सम्झिनुहोस्। मरी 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 गर्दा गर्दै मरी। मरी। अब यो मरिसकेपछि हैन केदार हेडमास्टर कहाँ भागे? अब मरेपछि त विद्यार्थी मरेपछि त केदार हेडमास्टर कहाँतिर भागे? बङ्गालतिर भागे भनेर सम्झिनु। आए कति ट्रिकी छैन त। 1934 मरी सरकारकी पहिली रानी संस्कृत र रानी पोखरीमा संस्कृत र पाठ गर्दा गर्दै मरिसकेपछि त अब मरिसकेपछि त हेडमास्टरलाई चाहिँ के हुन्छ, सोध्ने हुन्छ। हेडमास्टरलाई जानकारी, हेडमास्टर भागे, कता भागे? केदार भन्ने हेडमास्टर थिए, उनी कहाँ थिए? उनी बङ्गालका थिए है, बङ्गाली हुन्। यी बङ्गालतिर भागे भनेपछि बङ्गालका हुन्। बङ्गालका बङ्गाली हेडमास्टर केदार थिए र सरकारी तहबाट सरकारी स्तरमा पहिलो संस्कृत पाठशाला के भएको थियो? स्थापना भएको थियो भनेर है। 1934 मरी पहिलो सरकारकी रानी, मरी सरकारकी पहिली रानी पोखरीमा संस्कृत पाठ गर्दा गर्दै गर्दा गर्दै मरी मरी गर्दा गर्दै के भयो? मरिसके गर्दा गर्दै मरी मरेपछि केदार हेडमास्टर थिए। अब केदार हेडमास्टर त के भए? बङ्गालतिर भागे भनेर सम्झिनुहोस् है। 1932, 1934, अब 1938मा हेरौँ हामी, ए 1935मा हेरौँ। विक्रम सम्वत 1935मा कति छ नि हेर्नु है। मन परेको धीर भनेर सम्झिनुहोस्। मन परेको धीर धीर, मन परेको धीर चाहिँ धीर भएको सिधा दरबार पसेर हाई गर्यो, हाई गर्यो, जर्नेलहरूको तिम्रा छोरालाई दरबारमा पठाउनु है भनेर भन्यो, हाई गर्यो भनेर सम्झिनुहोस्। धीर भएको मन भएको शिक्षा सिधा दरबार पसेर हाई गर्दै बहादुर र कर्नेलहरूको छोराहरूलाई पठाउनु भन्यो। मरी सरकारकी पहिली रानी, सरकारकी पहिली रानी पोखरीमा संस्कृत पढ्दा पढ्दै पाठ गर्दा गर्दै मरी, पढेर पानीमा डुबेर मरी। मरिसकेपछि त्यहाँ हेडमास्टरले हेरेका रहेनछन्, अनि हेडमास्टर बङ्गालका केदार थिए, भागेर बङ्गालतिर टाप दिए भनेर सम्झिनुहोस्। अनि अर्को कुरा सम्झिनुहोस्, 1935मा चाहिँ 1935 भनेको 3 भनेको एम र 5 भनेको एल, मेल, एमएआइएल मेल होइन, मेल अथवा माली सम्झिनुहोस्, कुनै पनि भन्नु मैले मेल बनाएको हो। अब मेल मेल गरिदिने हो क्या, मेल गरिदिने, मेल गरिदिने। अब यसको ट्रिक के छ भने 1935मा के भएको छ भने होइन, नेपालीहरूमध्येबाट चाहिँ के छ भने गरुडध्वज राणालाई के गरिएको छ, गरुडध्वज राणालाई दरबार स्कुलमा चाहिँ, गरुडध्वज राणालाई दरबार स्कुलमा के गरेको छ, अङ्ग्रेजी पढाउन नियुक्ति गरिएको छ। अब सम्झिनुहोस् होइन, अब सम्झिनुहोस् के सम्झिनुहोस् भने होइन, के सम्झिनुहोस् भने अङ्ग्रेजी पढाउन दरबारमा, अङ्ग्रेजी पढाउन दरबारमा गरुडलाई के गरियो, मेल गरियो। गरुडलाई के गरियो, मेल गरी दरबार स्कुल पठाइयो। के गरियो, गरुडलाई MAIL मेल गरी दरबार स्कुल के गरियो, पठाइयो। यस, यति जान्नुहोस् न, मेल गरेर गरुड राणा दरबार स्कुलको चाहिँ के थिए, दरबार स्कुलको चाहिँ अङ्ग्रेजी पढाउने दरबार स्कुलमा गए है। अङ्ग्रेजी पढाउन दरबार स्कुलमा गरुडलाई के गरियो, मेल गरियो, नियुक्ति गरियो, मेल M3L5 त्यो 1935 सालमा। भाइ सम्झिनुहोस्। अब हामी 1938 विक्रम सम्वत 1938 एम र एफ है, अथवा माफी, मा एम भनेको म, मा फा माफी, माफी माग्दै केदार नरसिंह शिक्षा डाइरेक्टर है। माफी मागी मागिकन पनि कोही हुन्छ डाइरेक्टर हो। अब हेर्ने, माफी मागी मागी माफी मागी यो मागी मागी भनेको सम्झ्या हो है। माफी मागी मागी माफी भनेको 1938 साल भनेको 1938, 19 नसम्झिने, 38 मात्रै, 1938लाई सम्झिने है। त्यसपछि म 2000 तिरका चाहिँ 2000 भइसकेपछिको म अर्को सिकाउँछु। माफी मागी मागी केदार नरसिंह, के नरसिंह, केदार नरसिंह, केदार माफी मागी मागी केदार, केदार शिक्षा डाइरेक्टर भयो। केदार नरसिंह शिक्षा डाइरेक्टर भए। अब 1938मा चाहिँ केदार नरसिंह शिक्षा डाइरेक्टर भएछन् भन्ने कुरा हामीले सम्झिनु पर्यो। जो चाहिँ 10 जना 2007 सालसम्मका छन् होइन, बदी के ख चबी बमरी सामरी भन्ने छन्, 1938मा चाहिँ शिक्षा डाइरेक्टर भए। अब यति भइसकेपछि हेर्नुहोस्, यति तपाईँहरूले लिङ्कमा पढ्ने काम गर्नुहोला। कस्तो लाग्यो सुझाव, कमेन्ट, सेयर, फिडब्याक दिनुहोला। र अरू यसरी पढ्दा तपाईँले कस्तो क्युरियोसिटी जाग्छ है, त्यो म्यासेजमा लेख्नुहोला। र यस्तै गरी अरू पनि हामी अध्ययन गर्दै जानेछौँ। अरू अरू अन्य कुराहरू पनि हामी सिकाइका शिक्षाका कुराहरू हामी क्रमशः थोरै थोरै भए पनि तपाईँहरूलाई चाहिँ लिङ्किङको सिस्टममा चाहिँ हामी सहजीकरण गर्नेछौँ। आजका लागि हस्, धन्यवाद, नमस्कार। अब माथि 1945सम्म भने पनि 1938सम्म मात्रै भएको छ। 1938देखि फेरि हामी निरन्तर अर्को सेसनको सहजीकरणमा हामी दिनेछौँ। हस्, नमस्कार, धन्यवाद।